नेपाल घुम्न आउने भारतीय पर्यटकहरूले अब नगद बोकेर हिँड्नुपर्ने झन्झट हटेको छ। डिजिटल भुक्तानीको बढ्दो प्रयोगसँगै उनीहरूले फोन पे क्यूआर मार्फत सहज रूपमा किनमेल, होटल, रेस्टुरेन्ट तथा साहसिक गतिविधिहरूको भुक्तानी गरिरहेका छन्। हालै सार्वजनिक भएको रिपोर्ट अनुसार एक वर्षमै 5,60,000 भन्दा बढी कारोबार मार्फत भारतीय पर्यटकहरूले नेपालमा 1 अर्ब 60 करोड रुपैयाँ भन्दा बढी डिजिटल भुक्तानी गरेका छन्। भारतीय पर्यटकहरूले रिटेल आउटलेटमा सर्वाधिक 27% भुक्तानी गरेका छन् भने रेस्टुरेन्टमा 19.68% र होटल तथा रिसोर्टमा 15.4% फोन पे क्यूआर मार्फत भुक्तानी भएको छ। प्रदेश अनुसार डिजिटल भुक्तानी विवरण। बागमती प्रदेशमा 44%, गण्डकी प्रदेशमा 15%, सुदूरपश्चिम प्रदेशमा 14%, लुम्बिनी प्रदेशमा 9%, मधेस प्रदेशमा 9%, कोशी प्रदेशमा 8%, कर्णाली प्रदेशमा 1%। भुक्तानीका हिसाबले भारतीय पर्यटकहरूले धेरै खर्च गर्ने ठाउँहरूमा पशुपतिनाथ मन्दिर, ठमेल, पोखराको लेकसाइड, जोमसोम र सीमा क्षेत्रका आँखा अस्पताल रहेको फोनपेले जनाएको छ। देशभर 67,000 भन्दा बढी मर्चेन्टले युपीआई भुक्तानी स्वीकार गर्छन्। यसको पहुँच डोल्पा, अछाम र बझाङका विकट क्षेत्रहरूमा पनि पुगेको छ। भारतीय पर्यटकहरूले 25 रुपैयाँको एक कप चियादेखि 1,60,000 रुपैयाँसम्म ट्रेकिङ एडभेन्चरका लागि फोन पे प्रयोग गरेर क्रस बोर्डर क्यूआर भुक्तानी गरेको कम्पनीले जनाएको छ। फोनपेका अनुसार भारतीयहरूले एभरेस्ट बेस क्याम्प रहेको 13,000 फिटमाथि पनि युपीआई भुक्तानी गर्न सक्छन्। क्रस बोर्डर डिजिटल भुक्तानीको विस्तार। नेपालको फोनपे र भारतको National Payments Corporation of India बीच 2080 भदौमा सम्झौता भएसँगै क्रस बोर्डर युपीआई क्यूआर भुक्तानी सम्भव भएको हो। 48,000 भन्दा बढी भारतीय पर्यटकले आफ्नो नेपाल भ्रमणका क्रममा 3 पटक भन्दा बढी युपीआई कारोबार गरेका छन्। डिजिटल कारोबारले नेपालमा पर्यटन प्रवर्धन मात्र होइन, स्थानीय व्यवसायलाई पनि फाइदा पुगेको छ। यसले पर्यटन उद्योगलाई अझ प्रविधि मैत्री बनाउँदै क्यासलेस ट्राभलको अवधारणालाई बल पुर्याइरहेको छ।